वर्षा र सहकालका देवताको रूपमा मानिने रातो मच्छिन्द्रनाथको रथ ललितपुरको लगनखेल स्थित थतिटोलमा पुगेको भोलिपल्ट जतावाल नरिवल खसालेर जात्रा मनाउने प्रचलन छ। रथ निर्माणमा संलग्न युवालमध्ये ज्येष्ठ व्यक्ति प्रेम महर्जनबाट 32 हात अग्लो रथको टुप्पोको चारैतिर सुरुमा योमरी प्रसादका रूपमा खसालियो। तल रहेका भक्तजनको भिडमा रौनक बढ्सियो। त्यसपछि परम्परागत रूपमा नरिवल खसालियो। नौलो र फरक पहिचान बोकेको जात्रा हेर्न लगनखेलमा हजारौं सहभागी भएका थिए।
यो चाहिँ आज हाम्रो विशेष गरी चाहिँ आज नरवल खसाल्ने जात्रा भन्छ। स्पेसली यहाँको अनुसार चाहिँ आज चाहिँ हाम्रो जुन सुरुमा चाहिँ मच्छिन्द्रनाथबाट नरवल खसाल्ने हुन्छ, त्यो पछाडि चाहिँ मिननाथबाट पनि नरवल खसाल्ने हुन्छ। आज त्यो नरवल जसले हासिल गर्न सक्यो उसको चाहिँ मनोकामना पुरा हुने, अझ ठेट भाषामा एउटा हुन्छ नि चलिआएको चलन चाहिँ एउटा के भन्छ, जसको विवाह भएको छैन उसको विवाह हुने र जसको चाहिँ सन्तान छैन उसले चाहिँ पुत्र प्राप्त गर्ने भन्ने पनि एउटा त्यो अनुसारको पनि एउटा कथनहरू चाहिँ रहिरहेको छ।
नौ तल्ले अर्थात् 32 हात अग्लो रथको टुप्पोबाट खसालिएको नरिवल लिन तछार मछार नै हुन्छ। नरिवललाई मच्छिन्द्रनाथको प्रसादका रूपमा लिइने भएकाले नरिवल हात पार्न सक्ने व्यक्तिलाई सुख शान्तिसँगै सन्तान प्राप्ति हुने धार्मिक विश्वास छ। मच्छिन्द्रनाथको रथबाट नरिवल खसालेपछि थतिटोलमै रहेको मिननाथको रथबाट पनि नरिवल खसाल्ने चलन छ।
यो नरिवल झारेको देखेर चाहिँ राम्रो लाग्यो, जात्रा लागेको देखेर रमाइलो लाग्यो। सुखद हुन्छ अरे, राम्रो हुन्छ अरे भन्ने कुराहरू सुनेको छु है। हुन्छ हुन्न त अब भगवान्कै कृपाले होइन र।
मुलुककै लामो समयसम्म चल्ने मच्छिन्द्रनाथको नरिवल खसाल्ने जात्रालाई पाटनवासीले उत्सवका रूपमा मनाउँछन्। परापूर्वकालमा कर्कोट नागराज समेत मच्छिन्द्रनाथको जात्राका क्रममा नरिवल खसालेको जात्रा हेर्न आएको किंवदन्ती छ। मच्छिन्द्रनाथको रथ जात्रा वैशाख 29 गते पुलचोकबाट सुरु भएको थियो। नरिवल खसालेको भोलिपल्ट बिहान सबेरै याक मिसय भुज्या भनी महिलाले मात्र रथ तानेर जात्रा मनाउने प्रचलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, ललितपुर।